स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल लोकसेवा गुरुमा। शिक्षक अध्यापन अनुमति पत्रको तयारी गरेर बस्नुभएका सम्पूर्ण शिक्षक मित्रहरूका लागि शिक्षा नियमावली 2059 सम्बन्धी अति नै महत्त्वपूर्ण 100वटा प्रश्न उत्तर लिएर आएको छु। सुरु गरौँ आजको विषयवस्तुतर्फ।
प्रश्न नम्बर 1, शिक्षा नियमावली कहिले जारी भएको हो? यस प्रश्नको सही उत्तर रहेको छ 2059 2 महिना 16 गते। शिक्षा नियमावली 2059 2 महिना 16 गते जारी भएको हो। प्रश्न नम्बर 2, शिक्षा नियमावली 2059 को नवौं संशोधन कहिले भयो? यस प्रश्नको सही उत्तर रहेको छ 2077 11 महिना 3 गते शिक्षा नियमावली 2059 को नवौं संशोधन भएको हो। प्रश्न नम्बर 3, शिक्षा नियमावली 2059 मा कतिवटा परिच्छेद, नियम र अनुसूचीहरू रहेका छन्? यस प्रश्नको सही उत्तर हुन जान्छ परिच्छेद 33वटा, नियम 195वटा र 3 अनुसूची रहेका छन्। प्रश्न पुनः एकपटक, शिक्षा नियमावली 2059 मा 33वटा परिच्छेद, 195वटा नियम र 23वटा अनुसूचीहरू रहेका छन्। प्रश्न नम्बर 4, शिक्षा नियमावली 2059 संशोधन सहित प्रश्न पुनः एकपटक, संशोधन गरिएको शिक्षा नियमावली 2059 अनुसार राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदमा कतिजना सदस्य रहने व्यवस्था छ? यस प्रश्नको सही उत्तर हुन जान्छ 17 जना। शिक्षा नियमावली 2059 अनुसार राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदमा 17 जना सदस्य रहने व्यवस्था छ। प्रश्न नम्बर 5, शिक्षा नियमावली 2059 अनुसार राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको सदस्य सचिव को हुन्छ? प्रश्न पुनः एकपटक, शिक्षा नियमावली 2059 अनुसार राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदको सदस्य सचिव को हुन्छ? यस प्रश्नको सही उत्तर हुन जान्छ महानिर्देशक पाठ्यक्रम विकास केन्द्र। प्रश्न नम्बर 6, शिक्षकको बिदा कसले स्वीकृत गर्दछ? यस प्रश्नको सही उत्तर हुन जान्छ प्रधानाध्यापकले। शिक्षकको बिदा प्रधानाध्यापकले स्वीकृत गर्दछ। प्रश्न नम्बर 7, तलका मध्ये कुन बिदा लिएर बसेको शिक्षकले तलब पाउँदैन? यस प्रश्नको सही उत्तर हुन जान्छ असाधारण बिदा। प्रसुति स्याहार बिदा लिएर बसेको शिक्षकले तलब पाउँछ। अध्ययन गर्छु भनेर बिदा लिएर बसेको शिक्षकले पनि तलब पाउँछ। भए पनि केही आइपर्यो भने लिएर बसेको बिदामा पनि शिक्षकले तलब पाउँछ, तर असाधारण बिदामा बसेको शिक्षकले तलब पाउँदैन। प्रश्न नम्बर 8, बेतलबी बिदा बढीमा कति अवधिसम्म लिन सकिन्छ? यस प्रश्नको सही उत्तर रहेको छ एकै पटक वा पटक पटक गरी नोकरीको तमाम अवधिमा बढीमा 5 वर्ष। प्रश्न नम्बर 9, कुनै सामुदायिक विद्यालयमा कार्यरत शिक्षकको अध्ययन बिदा कसले स्वीकृत गर्ने व्यवस्था छ? यस प्रश्नको सही उत्तर हुन जान्छ विद्यालय व्यवस्थापन समितिको सिफारिसमा शिक्षा विकास तथा समन्वय एकाइ प्रमुख। प्रश्न पुनः एकपटक, कुनै सामुदायिक विद्यालयमा कार्यरत शिक्षकको अध्ययन बिदा कसले स्वीकृत गर्ने व्यवस्था छ?
विद्यालय व्यवस्थापन समितिको सिफारिसमा शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख। प्रश्न नम्बर 10, शिक्षा नियमावली 2059 को कुन संशोधनले पुरुष शिक्षकले पत्नी सुत्केरीको अघि वा पछि गरी तलबी सुत्केरी स्याहार बिदा पाउने व्यवस्था गरेको छ? यस प्रश्नको सही उत्तर हुन जान्छ छैटौं। शिक्षा नियमावली 2059 को छैटौं संशोधनले पुरुष शिक्षकले पत्नी सुत्केरीको अघि वा पछि गरी तलबी सुत्केरी स्याहार बिदा पाउने व्यवस्था गरेको छ। प्रश्न नम्बर 11, स्थायी नियुक्ति भएको शिक्षक सेवा अवधि कति वर्ष पुगेपछि एक जिल्लाबाट अर्को जिल्लामा सरुवा हुन पाउने व्यवस्था छ? यस प्रश्नको सही उत्तर हुन जान्छ 1 वर्ष। स्थायी नियुक्ति भइसकेपछि शिक्षकले एउटा जिल्लामा कम्तीमा पनि 1 वर्ष काम गरे पश्चात मात्र उसले अर्को जिल्लामा सरुवा पाउने व्यवस्था छ। कम्तीमा 1 वर्ष स्थायी नियुक्ति पाइसकेपछि कम्तीमा 1 वर्ष चाहिँ उसले एउटा जिल्लामा काम गर्नुपर्ने नै हुन्छ। प्रश्न नम्बर 12, शिक्षक अवकाश हुँदा 1 वर्षभन्दा कम अवधि बिमा रकम कट्टी गरेको भए बिमा सुविधा बापत कति रकम पाउँछ? यस प्रश्नको सही उत्तर हुन जान्छ 10,000। शिक्षक अवकाश हुँदा 1 वर्षभन्दा कम अवधि बिमा रकम कट्टी गरेको भए बिमा सुविधा बापत 10,000 रकम पाउँछ। प्रश्न 13, 10 देखि 15 वर्षसम्म स्थायी सेवा गरेको शिक्षकले अवकाश लिएमा कति उत्पादन पाउने व्यवस्था छ? यस प्रश्नको सही उत्तर हुन जान्छ प्रत्येक वर्षको अन्तिम आखिरी 1 महिनाको तलब। प्रश्न पुनः एकपटक, 10 देखि 15 वर्षसम्म स्थायी सेवा गरेको शिक्षकले अवकाश लिएमा प्रत्येक वर्षको निमित्ती आखिरी 1 महिनाको तलब उपदान स्वरूप पाउने व्यवस्था छ। प्रश्न नम्बर 14, न्यूनतम कति अवधि स्थायी सेवा काम गरेको शिक्षकले उत्पादन लिन सक्ने व्यवस्था छ? यस प्रश्नको सही उत्तर हुन जान्छ 5 वर्ष। प्रश्न नम्बर 15, माध्यमिक तहको शिक्षकले पाउने उपचार खर्च कति हो? यस प्रश्नको सही उत्तर हुन जान्छ 12 महिना बराबरको तलब। माध्यमिक तहको शिक्षकले पाउने उपचार खर्च 1 महिना बराबरको तलब हो। प्रश्न नम्बर 16, शिक्षा नियमावली 2059 संशोधन अनुसार स्थायी शिक्षकको मासिक रूपमा बीमा कोषमा जम्मा हुने रकमबाट 10 वर्षसम्म बीमा रकम कट्टी गरेको भए निजले अवकाश हुँदा कति रकम पाउने व्यवस्था छ? यस प्रश्नको सही उत्तर हो 50,000। प्रश्न नम्बर 16, विद्यालयको कामको सिलसिलामा मृत्यु भएका शिक्षकको परिवारले पाउने वृत्ति सिफारिस गर्न सम्बन्धित जिल्लामा रहने वृत्ति सिफारिस समितिको अध्यक्ष को रहन्छ? यस प्रश्नको सही उत्तर हुन जान्छ जिल्ला प्रमुख जिल्ला अधिकारी। प्रश्न पुनः एकपटक, विद्यालयको कामको सिलसिलामा मृत्यु भएका शिक्षकको परिवारले पाउने वृत्ति सिफारिस गर्न सम्बन्धित जिल्लामा रहने वृत्ति सिफारिस समितिको अध्यक्ष को रहन्छ? यस प्रश्नको उत्तर रहेको छ प्रमुख जिल्ला अधिकारी। प्रश्न नम्बर 18, शिक्षकको नोकरी अवधि गणना सम्बन्धमा कुनै दुविधा उत्पन्न भएमा त्यस्तो नोकरी अवधि यकिन गरी शिक्षक किताबखानालाई सिफारिस गर्न जिल्ला स्तरमा गठित नोकरी अवधि निर्धारण समितिको अध्यक्ष को हुन्छ? यस प्रश्नको सही उत्तर छ शिक्षा विकास तथा समन्वय एकाइ प्रमुख। प्रश्न नम्बर 19, शिक्षा नियमावली 2059 अनुसार माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समन्वय समितिको काम कुन हो? यस प्रश्नको उत्तर रहेको छ परीक्षा तोक्ने, परीक्षा केन्द्र तोक्ने। प्रश्न पुनः एकपटक, शिक्षा नियमावली 2059 अनुसार माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समन्वय समितिको काम कुन हो? यस प्रश्नको उत्तर रहेको छ परीक्षा केन्द्र तोक्ने। शिक्षा नियमावली 2059 अनुसार कक्षा 12 मा कम्तीमा कति प्रतिशत हाजिरी भई नियमित रूपमा अध्ययन गरेको विद्यार्थी मात्र माध्यमिक शिक्षा उत्तीर्ण परीक्षामा सहभागी हुन पाउनेछ? यस प्रश्नको सही उत्तर रहेको छ 75%। 75% हाजिरी भएको नियमित रूपमा अध्ययन गरेको विद्यार्थी मात्र माध्यमिक शिक्षा उत्तीर्ण परीक्षामा सहभागी हुन पाउनेछ। प्रश्न नम्बर 21, शिक्षा नियमावली 2059 अनुसार अनौपचारिक शिक्षाको पाठ्यक्रम तथा पाठ्यपुस्तक कसले स्वीकृत गर्दछ? यस प्रश्नको सही उत्तर रहेको छ राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद। शिक्षा नियमावली 2059 अनुसार अनौपचारिक शिक्षाको पाठ्यक्रम तथा पाठ्यपुस्तक राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदले स्वीकृत गर्दछ। प्रश्न नम्बर 22, शिक्षा नियमावली 2059 अनुसार साधारणतया कति वर्षसम्मका निरक्षर व्यक्तिहरूलाई आधारभूत प्रौढ साक्षरता शिक्षा दिने व्यवस्था छ? यस प्रश्नको सही उत्तर रहेको छ 15 देखि 45 भित्र। प्रश्न नम्बर 23, शिक्षा नियमावली संशोधन अनुसार आधारभूत प्रौढ साक्षरता शिक्षाको सञ्चालन अवधि साधारणतया कति महिनाको हुने व्यवस्था छ? यस प्रश्नको सही उत्तर रहेको छ बढीमा 6 महिना। शिक्षा नियमावली 2059 अनुसार आधारभूत प्रौढ साक्षरता शिक्षाको सञ्चालन अवधि साधारणतया बढीमा 6 महिनाको हुने व्यवस्था छ। प्रश्न नम्बर 24, शिक्षा नियमावली 2059 अनुसार निरन्तर शिक्षाको सञ्चालन अवधि कसले तोके बमोजिम हुने व्यवस्था छ? यस प्रश्नको सही उत्तर रहेको छ शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। प्रश्न नम्बर 25, शिक्षा नियमावली 2059 अनुसार कुनै संस्थाले दूर शिक्षा सञ्चालन गर्न चाहेमा स्वीकृतिका लागि कहाँ समक्ष निवेदन दिनुपर्ने हुन्छ? यस प्रश्नको सही उत्तर रहेको छ दूर शिक्षा समिति। प्रश्न नम्बर 26, शिक्षा नियमावली 2059 अनुसार विशेष शिक्षा परिषदमा कतिजना सदस्य हुने व्यवस्था छ? यस प्रश्नको सही उत्तर रहेको छ 12 जना। प्रश्न नम्बर 27, शिक्षा नियमावली 2059 अनुसार शिशु विकास केन्द्रको पाठ्यक्रम कसले स्वीकृत गर्दछ? यस प्रश्नको सही उत्तर रहेको छ पाठ्यक्रम विकास केन्द्र। प्रश्न नम्बर 28, शिक्षा नियमावली 2059 अनुसार शिशु विकास केन्द्र स्थापना गर्नका लागि कम्तीमा कतिजना सुसारेहरू भएको व्यवस्था छ? यस प्रश्नको सही उत्तर रहेको छ 2 जना। सरी, प्रश्न 31 रहेको छ, शिक्षक पद संख्या र श्रेणी कायम गर्दा कति पद संख्या तृतीय श्रेणीको भएमा प्रथम श्रेणीको एक पद कायम गरेको छ? यस प्रश्नको सही उत्तर रहेको छ 40। प्रश्न नम्बर 32, शिक्षक पद संख्या र श्रेणी कायम गर्दा कुनै तहको कुल पद संख्या 152 भएमा तृतीय श्रेणीको कति पद कायम रहन्छ? यस प्रश्नको सही उत्तर रहेको छ 27। प्रश्न नम्बर 33, शिक्षा नियमावली 2059 अनुसार सामुदायिक विद्यालयको प्रधानाध्यापक हुन कति अङ्क प्राप्त गर्नु पर्दछ? यस प्रश्नको सही उत्तर रहेको छ 60। सामुदायिक विद्यालयको प्रधानाध्यापक हुन कम्तीमा पनि 60 अङ्क प्राप्त गर्नुपर्दछ। प्रश्न नम्बर 34, शिक्षा नियमावली 2059 अनुसार सरुवा भएको कति दिनभित्र प्रधानाध्यापकले सम्बन्धित शिक्षकलाई रवाना पत्र दिई पठाउनु पर्छ? यस प्रश्नको सही उत्तर रहेको छ 21 दिन। प्रश्न नम्बर 34, दूर शिक्षा समितिमा कतिजना, प्रश्न पुनः एकपटक, दूर शिक्षा समितिमा सदस्य सचिव को रहने व्यवस्था छ? यस प्रश्नको सही उत्तर हो निर्देशक दूर शिक्षा महाशाखा। प्रश्न नम्बर 36, शिक्षकलाई तालिमका लागि कसले सिफारिस गर्दछ? यस प्रश्नको सही उत्तर रहेको छ विद्यालय निरीक्षक। शिक्षकलाई तालिमका लागि विद्यालय निरीक्षकले सिफारिस गर्दछ। प्रश्न नम्बर 37, शिक्षक अभिभावक सङ्घको काम तलका मध्ये कुन होइन? यस प्रश्नको सही उत्तर रहेको छ विद्यालयमा आचार संहिता बनाई लागू गर्ने। प्रश्न नम्बर 38, प्राथमिक विद्यालयमा 7 जना भन्दा बढी दरबन्दी भए कतिजना महिला शिक्षकको पद रहने व्यवस्था छ? यस प्रश्नको सही उत्तर रहेको छ 3 जना। 7 जना भन्दा बढी दरबन्दी भएको विद्यालयमा कम्तीमा 3 जना महिला शिक्षिकाको पद रहने व्यवस्था छ। प्रश्न नम्बर 39, कार्यदक्षता करार बमोजिम काम नगर्ने प्रधानाध्यापकलाई कसले पदबाट हटाउन सक्छ? यस प्रश्नको सही उत्तर रहेको छ समुदायद्वारा व्यवस्थापन जिम्मा लिएका विद्यालयमा व्यवस्थापन समिति तथा अन्यमा शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखले। प्रश्न नम्बर 40, सामुदायिक विद्यालयको शिक्षकको नियुक्ति कसले गर्दछ? यस प्रश्नको सही उत्तर रहेको छ शिक्षक सेवा आयोगको सिफारिसमा शिक्षा विकास तथा समन्वय इकाइ प्रमुखले। प्रश्न नम्बर 41, नियुक्ति पाएको शिक्षक कति वर्षभित्र विद्यालयमा हाजिर हुनुपर्दछ? नियुक्ति पाएको शिक्षक कति दिनभित्र विद्यालयमा हाजिर हुनुपर्दछ? यस प्रश्नको सही उत्तर रहेको छ 15 दिन। नियुक्ति पाएको शिक्षकले 15 दिनभित्र विद्यालयमा हाजिर हुनुपर्दछ। प्रश्न नम्बर 42, शिक्षकले कति प्रकारका बिदा पाउँछन्? यस प्रश्नको सही उत्तर रहेको छ 9। शिक्षकले 9 प्रकारका बिदा पाउँछन्। प्रश्न नम्बर 43, पुरुष शिक्षकको पत्नी सुत्केरी भएमा शिक्षकले कति दिन प्रसुति स्याहार बिदा पाउने व्यवस्था छ? यस प्रश्नको सही उत्तर रहेको छ 15 दिन। पुरुष शिक्षकले पत्नी सुत्केरी भएमा 15 दिनको प्रसुति स्याहार बिदा पाउने व्यवस्था छ। प्रश्न नम्बर 44, असाधारण बिदा कति अवधिसम्म लिन सक्ने व्यवस्था शिक्षा नियमावलीमा गरिएको छ? यस प्रश्नको सही उत्तर रहेको छ एक पटकमा एक वर्षमा नबढाई बढीमा 3 वर्ष।
45, शिक्षकको कुन बिदा सञ्चित गरी राख्न सकिन्छ? यस प्रश्नको सही उत्तर रहेको छ बिरामी बिदा। प्रश्न नम्बर 46, शिक्षा नियमावली 2059 अनुसार सामुदायिक विद्यालयको स्थायी शिक्षकको राजीनामा स्वीकृत गर्ने काम कसले गर्दछ? यस प्रश्नको सही उत्तर रहेको छ प्रश्न नम्बर 46, शिक्षा नियमावली 2059 अनुसार सामुदायिक विद्यालयको स्थायी शिक्षकको राजीनामा स्वीकृत गर्ने काम कसले गर्दछ? यस प्रश्नको सही उत्तर रहेको छ शिक्षा विकास तथा समन्वय इकाइ प्रमुख। प्रश्न 48, शिक्षा नियमावली 2059 अनुसार विद्यालय निरीक्षकको काम कुन होइन? यस प्रश्नको सही उत्तर रहेको छ सामुदायिक विद्यालयको स्थायी शिक्षकको राजीनामा स्वीकृत गर्ने। प्रश्न नम्बर 48, शिक्षा नियमावली 2059 अनुसार विद्यालयमा लेखा परीक्षकको नियुक्ति कसले गर्दछ? यस प्रश्नको सही उत्तर रहेको छ इकाइ प्रमुख। प्रश्न 49, शिक्षा नियमावली 2059 अनुसार विद्यालय बन्द गर्ने सम्बन्धमा स्वीकृत दिने काम कसले गर्दछ? यस प्रश्नको सही उत्तर रहेको छ जिल्ला शिक्षा समिति। जिल्ला शिक्षा समितिले विद्यालय बन्द गर्ने सम्बन्धमा स्वीकृत दिने काम गर्दछ। प्रश्न नम्बर 50, शिक्षा नियमावली 2059 अनुसार बालबालिकालाई कम्तीमा प्राथमिक शिक्षासम्मको अध्ययन गराउन प्रोत्साहन गर्ने कार्य कसको हो? यस प्रश्नको सही उत्तर रहेको छ गाउँ शिक्षा समिति। प्रश्न नम्बर 51, शिक्षा नियमावली 2059 अनुसार व्यवस्थापन जिम्मा लिन चाहेमा सामुदायिक विद्यालय व्यवस्थापन सुधार सम्बन्धी कम्तीमा कति वर्षे कार्ययोजना तयार गरी पेश गर्नुपर्ने व्यवस्था छ? यस प्रश्नको सही उत्तर रहेको छ 3 वर्षे। प्रश्न नम्बर 52, शिक्षा नियमावली 2059 अनुसार व्यवस्थापन समिति गठनका लागि सौ सुरु भएको कति दिनभित्र प्रधानाध्यापकले भेला बोलाउनु पर्ने व्यवस्था छ? यस प्रश्नको सही उत्तर रहेको छ 30 दिनभित्र। प्रश्न 53, विद्यालयको विद्यालय व्यवस्थापन समिति गठनका लागि अभिभावकलाई सहयोग गर्न गठित समितिको संयोजक को रहने व्यवस्था छ? यस प्रश्नको सही उत्तर रहेको छ विद्यालय निरीक्षक वा शिक्षा विकास तथा समन्वय इकाइले तोकेको अधिकृत। प्रश्न नम्बर 54, निरीक्षकले विद्यालयको छड्के जाँच वा निरीक्षण गर्दा हाजिर पुस्तिकामा गैल जनाएकोमा त्यस्तो गैल बापतको तलब कट्टा कसले गर्दछ? यस प्रश्नको सही उत्तर रहेको छ व्यवस्थापन समिति। प्रश्न नम्बर 55, विद्यालय व्यवस्थापन समितिको कार्यक्षेत्रभित्र नपर्ने कुन हो? यस प्रश्नको सही उत्तर रहेको छ विद्यालय सञ्चालनका लागि प्राप्त साधन र स्रोत स्थिर राख्ने। प्रश्न नम्बर 56, विद्यालय व्यवस्थापन समितिका काम तलका मध्ये कुन पर्दैन? यस प्रश्नको सही उत्तर रहेको छ विद्यालयमा कक्षा थप गर्दै लैजाने। विद्यालय व्यवस्थापन समितिको काम तलका मध्ये कुन पर्दैन? यस प्रश्नको सही उत्तर रहेको छ विद्यालयमा कक्षा थप गर्दै लैजाने काम पर्दैन।
व्यवस्थापन समिति अध्यक्ष हुनका लागि कम्तीमा पनि एसएलसी वा सो सरहको योग्यता आवश्यक पर्दछ। नम्बर 61, शिक्षा नियमावली 2059 अनुसार शुल्क निर्धारण नियम बमोजिम भए नभएको अनुगमन गरी सुझाव दिने काम कसको हो? यस प्रश्नको सही उत्तर रहेको छ शिक्षक अभिभावक सङ्घ। प्रश्न नम्बर 32, शिक्षा नियमावली 2059 अनुसार सामुदायिक विद्यालयको शिक्षक अभिभावक सङ्घको कार्यकारी समितिमा बढीमा कतिजना सदस्य हुने व्यवस्था छ? यस प्रश्नको सही उत्तर रहेको छ 11 जना। सामुदायिक विद्यालयको शिक्षक अभिभावक सङ्घको कार्यकारी समितिमा बढीमा 11 जना सदस्य रहने व्यवस्था छ। प्रश्न नम्बर 63, शिक्षा नियमावली 2059 अनुसार संस्थागत विद्यालयको शिक्षक अभिभावक सङ्घको कार्यकारी समितिमा बढीमा समितिमा कतिजना सदस्य रहने व्यवस्था छ? प्रश्न पुनः एकपटक, शिक्षा नियमावली 2059 अनुसार संस्थागत विद्यालयको शिक्षक अभिभावक सङ्घको कार्यकारी समितिमा कम्तीमा पनि 7 जना रहने व्यवस्था छ। 7 जना चाहिँ हुनै पर्यो। प्रश्न नम्बर 65, शिक्षा नियमावली 2059 अनुसार थप पाठ्य सामग्री तथा पाठ्यपुस्तकको सूची स्वीकृत गर्ने कार्य कसले गर्दछ? यस प्रश्नको सही उत्तर रहेको छ राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद। नम्बर 66, शिक्षा नियमावली 2059 अनुसार विद्यालयले अध्यापन गराउने ऐच्छिक विषयको स्वीकृत कसबाट लिनुपर्ने छ? यस प्रश्नको सही उत्तर रहेको छ इकाइ प्रमुख। विद्यालयले ऐच्छिक विषयको स्वीकृत इकाइ प्रमुखबाट लिनुपर्ने हुन्छ। प्रश्न नम्बर 67, शिक्षा नियमावली 2059 अनुसार विदेशी शैक्षिक वा प्राज्ञिक संस्थाबाट माध्यमिक शिक्षा सरह परीक्षा उत्तीर्ण गरी प्राप्त गरेको प्रमाणपत्र वा उपाधिलाई मान्यता तथा समकक्षता निर्धारण गर्ने कार्य कुन निकायले गर्दछ? यस प्रश्नको सही उत्तर रहेको छ पाठ्यक्रम विकास केन्द्र। 68, शिक्षा नियमावली 2059 अनुसार माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समन्वय समितिमा कतिजना सदस्य रहन्छन्? यस प्रश्नको सही उत्तर रहेको छ 3 जना। प्रश्न नम्बर 69, शिक्षा नियमावली 2059 अनुसार माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समन्वय समितिमा देखाएको मध्ये को सदस्य रहँदैनन्? यस प्रश्नको सही उत्तर रहेको छ जिल्ला समन्वय अधिकारी। प्रश्न नम्बर 69, प्रश्न नम्बर 70, शिक्षा नियमावली 2059 अनुसार राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदका मनोनित सदस्यहरूको पदावधि कति वर्षको हुन्छ? यस प्रश्नको सही उत्तर रहेको छ 4 वर्ष। शिक्षा नियमावली 2059 अनुसार राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषदका मनोनित सदस्यहरूको पदावधि 4 वर्षको हुने गर्दछ। प्रश्न नम्बर 71, शिक्षा नियमावली 2059 अनुसार मान्यता तथा समकक्षता निर्धारण समितिको अध्यक्ष को हुन्छ? यस प्रश्नको सही उत्तर रहेको छ सह सचिव विद्यालय प्रशासन महाशाखा शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय।
72, शिक्षा नियमावली 2059 अनुसार मान्यता तथा समकक्षता निर्धारण समितिमा कतिजना सदस्य रहने व्यवस्था छ? यस प्रश्नको सही उत्तर रहेको छ 5 जना। मान्यता तथा समकक्षता निर्धारण समितिमा 5 जना सदस्य रहने व्यवस्था छ। प्रश्न नम्बर 73, शिक्षा नियमावली 2059 अनुसार माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समन्वय समितिको अध्यक्ष को हुन्छ? यस प्रश्नको सही उत्तर रहेको छ सचिव शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय। प्रश्न नम्बर 74, शिक्षा नियमावली 2059 अनुसार राष्ट्रिय औपचारिक शिक्षा परिषद कतिजना सदस्य रहने व्यवस्था छ? यस प्रश्नको सही उत्तर रहेको छ 18 जना। प्रश्न नम्बर 75, शिक्षा नियमावली 2059 अनुसार दूर शिक्षा समितिमा कतिजना सदस्य रहने व्यवस्था छ? यस प्रश्नको सही उत्तर रहेको छ 9 जना। प्रश्न नम्बर 76, शिक्षा नियमावली 2059 अनुसार शुल्क व्यवस्थापन तथा अनुगमन केन्द्रीय समितिको अध्यक्ष को हुन्छ? यस प्रश्नको सही उत्तर रहेको छ महानिर्देशक शिक्षा तथा मानव स्रोत विकास केन्द्र। प्रश्न नम्बर 77, शिक्षा नियमावली 2059 अनुसार विद्यालय सम्पत्ति संरक्षण समितिको अध्यक्ष को हुन्छ? यस प्रश्नको सही उत्तर रहेको छ प्रमुख जिल्ला अधिकारी। प्रमुख जिल्ला अधिकारी विद्यालय सम्पत्ति संरक्षण समितिको अध्यक्ष हुन्छ। प्रश्न नम्बर 78, शिक्षा नियमावली 2059 अनुसार सामाजिक परीक्षण समितिको अध्यक्ष को हुन्छ? यस प्रश्नको सही उत्तर रहेको छ शिक्षक अभिभावक सङ्घको अध्यक्ष। शिक्षा नियमावली 2059 अनुसार सामाजिक परीक्षण समितिको अध्यक्ष शिक्षक अभिभावक सङ्घको हुने गर्दछ। प्रश्न नम्बर 79, शिक्षा नियमावली 2059 अनुसार आधारभूत विद्यालयको अनुमति कसले दिन्छ? यस प्रश्नको सही उत्तर रहेको छ इकाइ प्रमुख। शिक्षा नियमावली 2059 अनुसार आधारभूत विद्यालयको अनुमति इकाइ प्रमुखले दिन्छ। प्रश्न नम्बर 80, शिक्षा नियमावली अनुसार माध्यमिक विद्यालयको अनुमति कसले दिन्छ? यस प्रश्नको सही उत्तर रहेको छ निर्देशक। प्रश्न नम्बर 81, शिक्षा नियमावली 2059 अनुसार माध्यमिक विद्यालयको अनुमति लिँदा कति रकम धरौटी राख्नुपर्ने हुन्छ? यस प्रश्नको सही उत्तर रहेको छ 2 लाख। प्रश्न नम्बर 82, शिक्षा नियमावली 2059 अनुसार शैक्षिक गुठीमा प्रतिनिधित्व गर्ने सरकारी प्रतिनिधित्व तोक्ने काम कसले गर्दछ? यस प्रश्नको सही उत्तर रहेको छ शिक्षा विकास तथा समन्वय इकाइ। प्रश्न नम्बर 83, शिक्षा नियमावली 2059 अनुसार विद्यालयको लेखा परीक्षणको पुनरावलोकन गर्ने जिम्मेवारी कसको हो? यस प्रश्नको सही उत्तर रहेको छ शिक्षा विकास निर्देशक।